ल नमस्कार भाउजू,
नमस्कार रमेन्द्र बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु। तपाईँहरू सन्चै हुनुहुन्छ? नानी केटाकेटीहरू सबै?
सबैजना ठिकै छ। आज अगस्तको 7 तारिक
हजुर,
तपाईँ ज्ञानराज अनि धनबहादुर तपाईँहरू तिनजनाले अनसन सुरु गरेको दिन हो नि होइन?
हो नि।
त्यही भएर म तपाईँ के गरिराख्नु भएको छ, सन्चो बिसन्चो त्यो बुझ्नलाई आएको। पहिला प्रथम कुरो तपाईँहरूले गर्दाखेरि तपाईँ ज्ञानराज र धनबहादुर तपाईँहरू तिनजनाले अनसन बसेर नै यो फलामको ढोका खोलेको हो। गर्दाखेरि त्यसको लागि चाहिँ नि म सम्पूर्ण गोर्खाहरूको तर्फबाट तपाईँहरू तिनैजनालाई चाहिँ सलाम दिन माग्छु है भाउजू।
धेरै धन्यवाद सम्झिनु भएको लागि ओमेन्द्र बाबु। हजुर, तपाईँ पटक पटक आउनुहुन्छ सोध्न, खुसी लाग्छ विदेशको ठाउँमा होइन, आफन्तहरू आएर यसरी सोधिदिँदा खोजिदिँदा अलिकति हौसला पनि बढ्ने रहेछ। मैले सम्झिरहेको थिएँ किनभने म जुलाईको 22मा युके आइपुगेँ, 2021को जुलाई 22मा। त्यति बेला कोभिडको महामारी थियो।
फर्स्ट टाइम आउनुभएको तपाईँ त्यो बेलामा युके?
हजुर, म फर्स्ट टाइम आएको नि, म अनसनकै लागि आएको। त्योभन्दा पहिला नेपालमा मलाई कोभिड भएको थियो। हेम्स हस्पिटलमा अक्सिजन दिएर राखेको थियो। ठ्याक्कै त्यो बेलामा अर्को एकजना एउटा पार्टीको अध्यक्ष समथिङ थापालाई पनि कोभिड भएर एडमिट गरेको थियो। मलाई पनि त्यही दिनमा गरेको। मेरो पनि कोभिड पुष्टि भयो र मलाई तुरुन्तै भोलिपल्ट अक्सिजन दिनु पर्यो। मसँगै भर्ना भएको त्यो भाइ चाहिँ बित्नुभयो। मलाई चाहिँ लगभग 10 दिन अक्सिजन दिएर राख्यो हेम्समा। मेरो बिस्तारै अक्सिजन गेन गर्दै गयो मेरो शरीरले। त्यसपछि 10 दिनपछि अलिकति म सर्भाइभ हुन सक्ने भएपछि मलाई घरमा आराम गर्न पठायो। ठक्क मैले एप्लाई गरेको थिएँ अनसन बस्नकै लागि भनेर, मेरो भिजा एप्लाई गरेको थिएँ, मेरो सेटलमेन्ट भिजा। डिस्चार्ज घर हस्पिटलबाट डिस्चार्ज भएर घर गइसकेपछि 2-3 दिनपछि तेरो पासपोर्ट लिन आइज भनेर मलाई भिएफएसबाट इमेल गयो। म पासपोर्ट कलेक्सन गर्न जान पनि मलाई मेरो शक्ति नै थिएन। माथि चढ्दाखेरि चार हात खुट्टा टेकेर चढेर गएर मेरो पासपोर्ट लिएँ अनि भिजा लागेको रहेछ। र अलिक दिन म रेस्ट गरिसकेपछि 2021को जुलाई को 21मै मेरो फ्लाइट, किनभने कोभिडको कारणले अलिक ढिलो पाएँ मैले मेरो पासपोर्ट, 27 दिन मात्रै बाँकी रहेछ। अनि अब एकदम हतार भयो। अनि त्यस कारणले यहाँ फेरि घोषणा गरिसकेको थियो अगस्तमा बस्ने भनेर। अनि जब हिथ्रो एयरपोर्ट पहिलोपटक टेकेँ मैले, अनि त्यहाँबाट मलाई तुरुन्तै हामी त्यहाँबाट होटलमा क्वारेन्टाइनको लागि गयौँ। 10 दिन त्यहाँ क्वारेन्टाइन बस्यौँ हामी। 22 तारिक, जुलाईको 22 तारिकबाट अनि अगस्तको 5 कि 6सम्म चाहिँ हामी क्वारेन्टाइन बस्यौँ त्यहाँ। त्यहाँबाट यो घरमा चाहिँ नि मैले नेपालबाटै हाम्रो धन्दाईलाई एउटा तपाईँको नजिकै एउटा मलाई बस्नको लागि ठाउँ गरिदिइराख्नुहोस्, किनभने मिटिङमा जाँदा ओर्दा तपाईँसँग मलाई सजिलो हुन्छ भनेर। अनि क्वारेन्टाइन 10 दिन बसिसकेपछि म यहाँ आएँ। एक रात मात्रै यहाँ सुतेँ। होइन, मेरो देवरकोमा गएपछि म यहाँ आएर एक रात मात्रै सुतेँ। यहाँ सुतेपछि भोलिपल्टै म अनसन बस्नको लागि तयारी हुनु पर्यो, 10 डाउनिङ स्ट्रिट जानको लागि।
उता मेरो सुत्केरी बुहारी 3 महिनाको नाति छोडेर आएको थिएँ। मेरो अब अरू परिवार मेरो उहाँहरू त अब पीडामै होइबक्सन्थ्यो, किनभने छोरी त मर्न आएको नि त होइन, बाँचेर जान्छ जाँदैन थाहा थिएन। अब नाति चाहिँ 3 महिनाको थियो, कान्छो बाबु चाहिँ नि। अनि यहाँबाट लन्डन 10 डाउनिङ स्ट्रिट जानको लागि गयौँ होइन। फेरि त्यहाँ कसै कसैले बिआरपी तेरो आएको छैन, बिआरपी नभइकन अनसन बस्न पाइँदैन, यहाँ इन्क्वायरी गर्छ यहाँ त्यहाँ भन्यो। अनि पिर पऱ्यो मलाई। त्यसपछि बिआरपी चाहिँ लिन गएँ र बिआरपी लिएर आएपछि अनि अनसन बसेँ त्यही दिनमा। अब र मरिन्छ कि बाँचिन्छ थाहा छैन होइन। हामी 3 जना जे होस् विधिवत सेतो कपडा टाउकोमा बेरेर, सायद मर्या भए त्यसरी बेरेर लान्थ्यो होला नि होइन। अनि बसियो 13 दिन। अब दिन बित्दै गयो, सुरुको दिन बसियो। अनौठो कुरा, म पहिलोपटक आएको, मलाई यहाँको हावा पानी, यहाँको रहन सहन, यहाँको कुरा मलाई केही पनि थाहा थिएन, केही पनि थाहा थिएन। तर त्यो एउटा सङ्कल्प लिएर आएको कारणले गर्दा बसियो हामी 3 जना। एक दिन दुई दिनसम्म त खासै फरक परेको थिएन। 3 दिनसम्म पनि सक्छु, अब खासै फरक परेको थिएन। अब उहाँहरू दुईजना दाजुहरूको कुरा त उहाँहरूको अनुभव उहाँहरूलाई थाहा होला, त म अहिले मेरो अनुभव भन्दैछु तपाईँहरूलाई। 4 दिनपछि अलिअलि पेट बटारिन थाल्यो। पानी चाहिँ मनतातो पानी बिचरा हाम्रो देवकुमारी बहिनी धन्दाको श्रीमतीले तातो पानीहरू ल्याएर राखिदिनुहुन्थ्यो। अनि ऊ त 13 दिनै हामीसँगै बस्यो बिचरा, सबै हेरेर। त्यो गुण त मैले कहिले तिर्न सक्दिनँ। अनि तातो पानी खाँदै बसियो। 4 दिन अलि पेट बटार्न सुरु गर्यो। तर कति बेला चाहिँ कस्तो हुन्थ्यो भने जब त्यहाँ थुप्रै गोर्खाली लगायत अन्य गैर गोर्खालीहरू पनि बेलायतमा बस्ने बेलायतवासी नेपालीहरू चाहिँ आउनुहुन्थ्यो, त्यहाँ हामीलाई अलि हौसला दिन भेट्न आउनुहुन्थ्यो। यहाँको लोकल गोराहरू पनि आउनुहुन्थ्यो अनि थुप्रै भेटरान्सहरू पनि आउनुहुन्थ्यो। उहाँलाई देखेपछि भोक हराउँथ्यो कि, एउटा हौसला बढ्थ्यो, खुसी लाग्थ्यो। उहाँहरूले चाहिँ त्यसरी आएर हामीलाई हौसला बढाउनुहुन्थ्यो। अनि 4 दिनसम्म त्यस्तो भयो। अनि 5 दिनमा गइसकेपछि बेलुकाबाट चाहिँ नि भोक, मेरो चाहिँ भोक हरायो। अनि जब मलाई अलिक गाह्रो हुन्थ्यो नि म मेडिटेसन गर्थेँ। अनि त्यसपछि जब मेडिटेसन गरिसकेबाट आँखा हेरिसकेपछि अनि मलाई चाहिँ अलिकति एनर्जी आउँथ्यो। भोक चाहिँ हरायो, तर खुट्टाले चाहिँ टेक्न छोड्यो 6 दिनबाट चाहिँ नि, 6 दिन 7 दिनबाट चाहिँ नि खुट्टा टेक्दाखेरि डिसब्यालेन्स हुन्थ्यो कि त्यो स्पेसमा गएर टेके जस्तो, एक ठाउँमा टेक्यो भने अर्को ठाउँमा जान्थ्यो। तर म एकदमै धन्यवाद दिन्छु सबैजनालाई कि त्यहाँ भोलिन्टियरली आउनुभएको थियो विभिन्न गोर्खा दाजुभाइहरू अनि दिदीबहिनीहरू, जस्तो गदमसरी दिदी अनि हाम्रो अरू बहिनीहरू, अब हाम्रो विष्णु गुरुङ पनि आएको थियो, त्यसपछि सहेन्द्र बहिनीहरू अनि अरू जति पनि गोर्खाली दिदीबहिनीहरू आउनुहुन्थ्यो उहाँहरूले। अनि एकजना दिदी त आएर मेरो खुट्टा फर्केको थियो, मसल्स क्राइम भएको थियो, उहाँले आएर मेरो खुट्टा छोएर मालिस गरिदिँदा म एकदमै भावुक भएँ। किनभने परदेशको ठाउँमा जे होस् मलाई माया गर्ने मान्छे पनि रहेछ नि जस्तो भयो मलाई होइन। उहाँहरूप्रति पनि म एकदम कस्तो छु भने एकदम आभार व्यक्त गर्छु कि उहाँहरूलाई। तर नेपालबाट चाहिँ फोन आइराख्ने मुवाको, तिमी ठिक छौ भन्यो मुवाले। अनि
मुवा कति वर्षको?
मुवा अहिले चाहिँ नि मुवा 1 सालको बक्सिन्छ। अनि अहिले कति साल हो यो, 81 साल होइन, 82 वर्ष भइबक्छ मेरो मुवा।
82।
अनि मुवाले चाहिँ नि तिमी सक्छौ, आफ्नो काम पुरा गरेर मात्रै आउनु, नआत्तिनु। मैले यहाँ भगवान्सँग पुकारा गरेको छु, मैले बिहान बेलुका मेरो छोरीको नाउँमा मैले धुपबत्ती बाल्छु, कति पनि आत्तिनु हुँदैन, तिमीले सक्छौ भन्ने मुवाले। अनि त्यसपछि मलाई झनै अलि ऊर्जा थपिन्थ्यो र अरू सम्पूर्ण इष्टमित्रहरूले पनि त्यस्तै गर्नुहुन्थ्यो। अनि सबैभन्दा ठुलो कुरा त अब टाढाको कुरा छोडिदिउँ होइन, बच्चाहरू त पीडाले एकदमै गाह्रो हुन्थ्यो अनि रुन्थे कतिचोटि। त्यो हाम्रो भट्ट भाइ छैन, त्यो भट्ट भाइसँग पनि हाम्रो बच्चाहरूले चाहिँ उहाँलाई यस्तो भयो हामी के गर्ने भनेर उनीहरूबाट पनि कतिवटा खबरहरू पठाउने त्यो हाल्थ्यो मिडियामा। तर मलाई चाहिँ ढुक्क थियो, किनभने म 17-18 दिनसम्म धान्न सक्छु जस्तो चाहिँ लाग्थ्यो मलाई चाहिँ नि। अनि दिन बित्दै गयो, अनि यति धेरै नेपालीहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरू, पत्रकारदेखि लिएर गोर्खाली हाम्रा, हामी त पीडित नै भइहाल्यौँ, हामी सम्पूर्ण गोर्खाहरू त्यहाँ आउनुभएको देख्दा म साँच्चै नै यस्तो कृतज्ञता व्यक्त गर्छु उहाँहरूलाई कि हामीलाई बचाउनलाई, हामीलाई उभ्याउनलाई उहाँहरूको उपस्थिति नै काफी थियो क्या। अनि हुँदा हुँदा हुँदै 7 दिन 8 दिन बित्दै गयो। सबैभन्दा ठुलो कुरा त के अरे टोयलेट जानुपर्ने, म त महिला मान्छे, गाह्रो हुन्छ होइन। अनि कतिजना त्यहाँ दाजुभाइहरूले व्हिल चेयरमा लैजानुहुन्थ्यो, अनि त्यो सिँढी ओर्लिने बेलामा समातेर ओह्राल्नुहुन्थ्यो। अनि त्यसपछि म टोयलेट जान्थेँ, अनि निस्केपछि फेरि समातेर त्यो सिँढी उकालेर अनि माथि ल्याएर व्हिलचेयरमा राखेर मलाई लगेर त्यहाँ सिटमा राख्नुहुन्थ्यो। त्यो दिनहरू उहाँहरूले गर्नुभएको जुन त्यो माया, त्यो स्नेह, जुन त्यो एउटा वास्ता थियो नि, म जतिसुकै धन्यवाद दिए पनि त्यो थोरै हुन्छ क्या, त्यो शब्द छैन मसँग त्यो व्यक्त गर्नको लागि। अनि 10 दिन भयो, त्यो बेलामा 10 दिन भइसकेपछि नेपालमा पनि नेपालको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा, अनि त्यसपछि शेरबहादुर देउबा थिएन त्यति बेला, को थियो, प्रचण्ड थियो, शेरबहादुर थियो होला, अनि राष्ट्रपति विद्यादेवी भण्डारी थिए क्यारे। अनि तिनीहरूलाई चाहिँ ज्ञापन पत्र दिन गए मेरो मान्छेहरू, मेरो अब हाम्रो म जुन पार्टीमा आबद्ध छु अध्यक्षहरू सबै जानुभयो, त्यहाँ मान्छे मर्न लागिसक्यो, यति दिन भइसक्यो, तिमीहरू किन पहल गर्दैनौ भनेर धेरै भयो। अनि हाम्रा गोर्खालीहरूले पनि, सत्याग्रहको टिमले पनि पहल गर्यो निकै नै होइन। 11 दिन बित्यो, 12 दिन बित्यो, अनि 13 दिनको बिहानमा चाहिँ नि अब त्यहाँ गरेको अनुभूतिहरू, त्यहाँ मैले 13 दिनसम्म मैले भोगेका कुराहरू त अब धेरै छन्, जति कति कुरा बाहिर भन्नलाई मैले मेरो आत्मकथामा लेख्छु, अहिले म भन्न सक्दिनँ। तर भगवान्को कृपाले, पितृको आशीर्वाद भनौँ होइन, हाम्रो तपाईँहरू सबैजनाको एउटा हौसला शुभेच्छाको कारणले पानी मात्रै पिएर 13 दिनसम्म बस्न सकियो। किनभने त्यो एउटा सङ्कल्प पनि थियो, अठोट पनि थियो। 34 वर्षसम्म सडक र सदनमा आन्दोलन गरियो, तर सुनवाई भएन। आखिरमा यो अनसन बस्ने भनेको त अन्तिम एउटा फैसला हो नि त, अन्तिम एउटा घोषणा हो नि त। बाँचिन्छ भनेर घोषणा गरेको त होइन नि, मरे मरिन्छ भनेर नै हो। तर बाँचियो। 13 दिनको दिनमा बिहान हाम्रो कृष्णबहादुर राईज्यू र अरू त्यहाँ दाजुहरू आउनुभयो। केही अब राम्रो गुड न्युज आउला जस्तो छ भनेर भन्नुभएको थियो। हामीलाई पनि ए बाँचिन्छ के अरे जस्तो पनि लाग्यो। त्यसपछि लोकदर्शन रेग्मी, हाम्रो रोशन खनाल, डिसिएम रोशन खनाल अनि त्यति बेलाको राजदूत लोकदर्शन रेग्मी र लियो डोकर्थी र हाम्रो सम्पूर्ण गोर्खा समुदायहरू, सङ्घ संस्थाका सम्पूर्ण व्यक्तिहरू र एउटा पेपर ल्यायो। त्यो पेपर चाहिँ धनदाईले पढेर सुनेपछि मात्रै हामी सिग्नेचर गर्छौँ भन्नुभयो। तर हाम्रो होस थिएन, किनभने हामीलाई अलिकति गाह्रो पनि हुँदै थियो। अब त्यो पढेको सुन्दा अब ठ्याक्कै यही नै भनेको छ भन्ने पनि हामीलाई त्यति हेक्का भएन। त्यसपछि सबैजनाले अब एकदमै खुसी भएर ताली बजाएको देख्दा राम्रै होला के अरे भन्ने सोचियो नि त होइन, विश्वास पनि लाग्यो। र ताली बजाएर त्यसलाई स्वीकारिसकेपछि हामीले सिग्नेचर गऱ्यौँ र हामीलाई त्यो पत्र दियो र जुस खुवाएर हामीले अनसन स्थगन गऱ्यौँ 13 दिनको दिनमा। त्यहाँदेखि आजसम्म एउटा खुसी के भयो भने 207 वर्ष भएको थियो त्यति बेला, अहिले त 10-11 वर्ष भइसक्यो होइन। 207 वर्षसम्म बन्द भएको भन्नाले नखोलिएको फलामको ढोका खोलियो, वार्ताको एउटा माहौल बन्यो, वार्ताको टेबल तयार भयो र आशा पनि भयो अब चाहिँ के हुन्छ भनेर। किनभने त्यहाँ भनेको थियो त्यति बेलाको त्यो मन्त्री लियो डोगर्थीले, हामीले 3 महिना, हामीसँग पेपर पनि छ, 3 महिनाभित्रमा गोर्खाका सम्पूर्ण समस्याहरू चाहिँ नि समाधान गर्ने भन्ने त्यो भन्ने थियो। तर 4 वर्ष भयो। त्यति बेलाको त्यो अनसन बस्दाखेरिको अवस्था, कोभिडबाट बल्ल बल्ल कालको मुखबाट चाहिँ आएर बाँचेर 13 दिन फेरि त्यसरी अनसन बसेर वार्ताको ढोका खोलियो। तर 4 वर्ष भयो, अहिलेसम्म वार्ता टुङ्गोमा पुगेको छैन। पीडा हुन्छ एकदमै, यति पीडा हुन्छ, कहाँनिर हामीले गल्ती गऱ्यौँ, कहाँनिर हामी चुक्यौँ भन्ने हुन्छ नि होइन। यदि हामीले, म भन्छु अब चाहिँ नि यो ग्रुप 10कै कुरा पनि गरौँ, ठिकै छ, 13 दिनसम्म त बस्यो, हामीले सुरु गऱ्यौँ, 5-4 वर्ष पनि पुग्यो। उपलब्धिहरू नभएका होइनन्, झिना मसिना उपलब्धिहरू पनि भएकै छन्, तर जे हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। सायद हामी गोर्खालीहरूमा अथवा हामी ग्रुप 10मा एकता चाहिँ हामी बाहिर चाहिँ देखाउँछौँ, तर भित्र एकता हुन नसकेको हौँ कि हामीमै कमी कमजोरी छ कि भन्ने जस्तो लाग्छ।
लगभग सानोतिनो गरेर 13-14वटा मिटिङ त भइसक्यो, एमओडीसँगै भइसक्यो 12-13वटा मिटिङ त। म नै तिन पटक म नै एमओडीसँग सुरुको दिनमा एन्ड्रु मोरिसनसँग नोभेम्बर 3मा 2022 को नोभेम्बर 3मा सुरुको दिनमा हामी चाहिँ गएको थियौँ। राजदूतावासबाट 3 जना हुनुहुन्थ्यो, अनि त्यसपछि म, धन दाई र जुतबहादुर गुरुङ। त्यो दिनमा धन दाईलाई र मलाई चाहिँ नि नबोल्ने शर्तमा लगिएको थियो। त्यहाँ बस्दै जाँदा बस्दै जाँदा त्यो उनीहरूको त थुप्रै टिमहरू आएको थियो, अनि आफ्नो आफ्नो सब्जेक्टको कुराहरू उनीहरूले राख्ने। हाम्रो चाहिँ नि राजदूत र जुतबहादुर गुरुङ मात्रै बोल्ने भनेर भनेको थियो। अब त्यहाँ के भयो भन्ने कुरा त्यो त नजाउँ, तर कुरा गर्दै जाँदाखेरि वार्ता त त्यही टुङ्गेला जस्तो भयो। अरूलाई दोस्याउने कुरा त आउँदैन। अनि मलाई कता कता एकदम भित्र पीडा भयो, एकदमै पोलेर आयो, पेट पोल्यो मलाई। अनि मैले म केही कुरा राख्न सक्छु भनेर भने। अनि धन दाइलाई पनि पेट पोलेछ बिचरा। उता जुतबहादुर गुरुङले बोल्दै हुनुहुन्थ्यो, अनि मलाई दाइले चिमर्दै यसो भन्ने भन्न, यसो भन्न बहिनी साहबले कुरा बिगाऱ्यो भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब बिचमा बोल्ने कुरा त भएन। अनि पछि मैले टाइम मागेपछि तर एन्ड्रु मोरिसनले के भनेको थियो भने, म भर्खर आएको मन्त्री भएको 2-4 दिन मात्रै भएको छ, मलाई सबै कुरा थाहा छैन, म बुझ्छु र म नेपाल गएर आइसकेपछि नेपालको सबै स्थितिहरू बुझेर आइसकेपछि अनि म यहाँ आएर फेरि म कुरा गर्छु, तपाईँहरूसँग मिटिङ बस्छु भनेर भन्यो। फेरि कतिवटा कुरा चाहिँ हामीले फेयरली गरेको छौँ भन्ने कुराहरू पनि गर्छ। तर त्यो कुरालाई काउन्टर गर्नको लागि त्यति बेला राजदूतले चाहिँ राम्रै भूमिका निभाएको हो। त्यो म त्यसमा उहाँहरू गइसके पनि मैले नराम्रो भन्नु मिल्दैन। तर त्यहाँ हाम्रो नै मान्छेको, हाम्रो प्रमुख व्यक्तिको नै कमजोरी हो भन्छु म है। अनि उहाँले चाहिँ धेरै आफ्नै मात्रै कहानी चाहिँ नि जहिले पनि प्रस्तुत गर्नुहुन्छ, अहिले पनि हामीले देखिरहेकै कुरा हो होइन, त्यही नै भन्नुहुन्छ। अनि त्यसपछि मैले भने म तपाईँहरूले वार्ता निरन्तर चाहिँ गर्नुपर्छ, हामी पर्खिन सक्दैनौँ र यदि तपाईँहरूले यस्तै किसिमको बाहना बनाउने हो भने फेरि हामीलाई त्यो 10 डाउनिङ स्ट्रिटमा गएर त्यसरी नै अनसन बस्नलाई बाध्य चाहिँ नबनाउनुहोस् तपाईँहरूले, किनभने यो गोर्खालीहरू तपाईँहरूको राष्ट्रसेवकहरू हुन्, तपाईँहरूसँग भिख माग्न भनेर आएको पनि होइन। हामी त हामीले पाउने त्रिपक्षीय सन्धि अनुसार चाहिँ हामीले पाउनुपर्ने अधिकार होइन, त्यसको लागि आएको भन्ने प्रकारले कुरा भइसकेपछि अनि मिटिङ चाहिँ तुरुन्तै हुनुपर्छ, निरन्तर नै हुनुपर्छ भने त्यहाँ धेरै कुरा भयो। मैले पहिले भनिसकेँ, पुरानो कुराहरू भनिसकेको कुरा नभनौँ होइन। त्यहाँबाट मिटिङ चाहिँ निरन्तर हुने भयो। अनि दोस्रो पटक म जाने बेलामा फेरि हामी दोस्रो पटक गयौँ। अरू बेला त पालो पालो जाने भनेर भन्नुभयो, तर यहाँनिर हामीले के गल्ती गऱ्यौँ भने जतिजना गए तापनि जसको कारणले वार्ताको ढोका खोल्यो यो 3जना जसले आफ्नो ज्यानको बाजी लगाउन तयार भए, मरे मरिन्छ भनेर, त्यो त हाम्रो हक र अधिकारको लागि हो नि त, सम्पूर्ण गोर्खाहरूको लागि हो नि, यहाँ कुनै संस्थाको लागि पनि होइन, कुनै व्यक्तिको लागि पनि होइन। यो त जसले हामीलाई जुन पीडक राष्ट्रले पीडित बनायो, सम्पूर्ण पीडित गोर्खाहरूको लागि हो नि त, होइन? या न त बिजिडब्लुएसको लागि हो, न सत्याग्रहको लागि हो, न नेसाको लागि हो, न गेसोको लागि हो, यो कुनै पनि संस्थाको लागि होइन कि सम्पूर्ण गोर्खाहरूको लागि नै हामी ज्यानको बाजी लाउन तयार भएको हो नि त। है। तर यहाँ त के भयो भने धेरै ठुटे राजनीति भयो क्या, क्रेडिट लिन खोज्ने, कोही झ्यालबाट पसेर चाहिँ हिरो बन्न खोजे। हामीलाई चाहिँ वार्तामा चाहिँ नि तिनजनालाई एकचोटि लगेको रेकर्डै छैन। मैले भन्न खोजेको कुरा के हो भने हामी तिनजना चाहिँ एउटा एभिडेन्सको रूपमा लगेर तपाईँहरूले उभ्याउनु भयो भने बोल्नुहोस् तपाईँहरू, ठिक छ, हामीले ढोका खोल्नु खोलिदियौँ होइन, तपाईँहरू बोल्नुहोस्। तर हामीलाई चाहिँ लगेर त्यहाँ राख्नुभयो, तिनजना बस्यो, लाइन लाएर बस्यो भने अनि उनीहरूले हामीसँग चाहिँ जुन कमिटमेन्ट गरेको छ त्यो त दिमागमा आउँछ नि त होइन, यिनकै कारणले हो भन्ने हुन्छ। भोलि हामीले उनीहरूलाई दिएको वचनअनुसार गर्न सकेनौँ भने भोलि यिनीहरू फेरि त्यहाँ गएर तेर्सिन्छन् भन्ने पनि उनीहरूलाई डर हुन्थ्यो र केही न केही हासिल गर्न सक्थ्यौँ जस्तो लाग्छ मलाई। तर यहाँ त के हो भने जसको बिहा उसैलाई नजिक नल्याए भने जस्तो भयो क्या, होइन? जसको कारणले चाहिँ, जो तिनजनाको कारणले चाहिँ नि वार्ताको ढोका खोल्यो उसैलाई चाहिँ अगाडि नै पर्न नदिने, उसैलाई चाहिँ वार्तामा पनि नलैजाने, होइन? अनि फेरि वार्तामा जान पनि यो जाने र त्यो जाने मान्छेले खटाइदिनु पर्ने। यो चाहिँ एकदमै ठुलो गल्ती भयो। हामी अलिकति सफल नहुनुको मूल कारण यो एउटा हो है। त्यसपछि फेरि यहाँ धेरै क्रेडिट लिने भयो। अब हामीले लिड गरेको, हामीले गरेको, हामीले मैले गरेको, म भन्ने भयो क्या धेरै। त्यो होइन, हामी सम्पूर्ण एक नभइकन र तिनजना अनसनकर्ता साथसाथै यो ग्रुप 10 पनि र ग्रुप 10मा आबद्ध भएका सम्पूर्ण गोर्खालीहरू, गोर्खाली दाजुभाइ दिदीबहिनीहरू सबै एक नभए त हामीले चाहे अनुसारको चाहिँ न्याय पाउन त सक्दैनौँ नि त, होइन?
गाह्रो हुन्छ।
तर अहिलेसम्म पनि त्यही देखिएको छ। हेर्नुहोस् है, अहिलेसम्म पनि त्यही देखिएको छ। कसरी देखियो भनेदेखि गत जुन महिनाको 10 तारिकमा, यही 2025को जुनको 10 तारिकमा ग्रुप 10को मिटिङ थियो। कोही नेपालबाट भर्चुअलमा आए, कोही अमेरिकाबाट आयो। त्यो ग्रुप 10को मिटिङमा जे काम गरे पनि ग्रुप 10ले नै गर्नुपर्छ भनेर जुन हाम्रो महामहिमज्यूले पनि तपाईँहरू जहाँ गए तापनि, नेपाल गए पनि, अमेरिका गए पनि, जुनसुकै ठाउँमा गए तापनि वार्ता सफल हुने भनेको जुन टेबल छ यहाँ चाहिँ तयार भएको छ त्यहीबाट नै वार्ता चाहिँ सफल गर्नुपर्छ, त्यहीँबाट पनि हुन्छ, मात्रै हुन्छ, अरू कुनै विकल्प छैन भनेर भन्नुभएको थियो। र तपाईँहरू दायाँ बायाँ पनि नलाग्ने, एक भएर चाहिँ काम गर्ने भन्नुभएको थियो र त्यो सहमतमै आएको छन् सबै। फेरि बाहिर निस्कियो। अब अहिले हाम्रो प्रवक्ताज्यूले चाहिँ ठाउँ ठाउँमा तपाईँकै मिडियाबाट पनि भन्नु, त्यो उसबाट पनि भन्नुभयो, टिकटकमा पनि भन्नुभएको छ, मैले गरेको, मैले गरेको, म हो, म लेख्दैछु, मैले गर्दैछु भन्नुहुन्छ उहाँले, होइन? उहाँलाई चाहिँ कति गाह्रो कि हामीले गर्दैछौँ अथवा हामीले यस्तो गर्दैछौँ, हामी यसरी जाँदैछौँ भन्न कति गाह्रो, होइन र? र आन्दोलन गरिन्जेल त उहाँहरू त हुनुहुन्थेन, उहाँ त अफिसर हुनुहुन्थ्यो। सिपाहीको आन्दोलन भनेर गेसोले आन्दोलन सुरु गर्दाखेरि सिपाहीको आन्दोलन भनेर उहाँले कहिले सपोर्ट गर्नुभएको थिएन, अफिसर गर्नुभएको थिएन, भएको थिएन नि। मैले त त्यस्तै सुनेको थिएँ। अब ठिक छ, अहिले त्यो कुरा नगरौँ। अब पेन्सन निस्किसकेपछि चाहे गोर्खा मेजर होस् चाहे सिपाही होस् बराबरै हो सबै, होइन? एउटै ब्रिटिस आर्मीमा, आर्मी रिटायर आर्मी भनिन्छ होला, होइन र?
त्यहाँ ऱ्याङ्कको कुरा आउँदैन। तर यहाँ त कस्तो खालको दम्ब भयो भने म बुझ्न सक्दिनँ, एकदमै गाह्रो हुन्छ। जस्तै एउटा मिडियामा पनि भन्नुभएको छ, त्यो अहिले उहाँले जुन प्रपोजल तयार पार्नु, जुन ड्राफ्ट गर्नुभएको छ, त्यो आइपिसी 7 को कुरा कुन सालमा आएको अरे?
7 जब 8 चाहिँ 26मा भनेपछि 10 इयर्स 26 भने 15-16मा होला,
2016मा होला होइन?
16मा होला।
अब त्यति बेला आइपिसी 7 चाहिँ लागू गर्नको लागि थियो नि होइन? तर त्यति बेला होइन आइपिसी 7 खाँदै गरौँ, मुद्दा त्यो इक्वालिटीको मुद्दा पनि लड्दै गरौँ भन्ने प्रस्ताव पनि त आएको थियो नि त होइन र?
हो हो।
मलाई लाग्छ बिजिडब्लुएसले पनि त्यो प्रस्ताव ल्याएको होला जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ केही अमुक संस्थाहरूले चाहिँ सही गरिदिनु भएन, मान्नु भएन। अनि त्यति बेला हाम्रो मैले सुनेको, त्यति बेला मैले चिनेको थिइनँ टिकेन्द्र दाजुलाई, यो इन्डियन यो धोती यो के भन्छ 77 जिल्लाको हो, अनि यसले चाहिँ आइपिसी 7मा उ गर्न लायो, यो एमओडीको चम्चे भन्ने भनेर चाहिँ नाना थरी चाहिँ लान्छना लगाएको मैले सुनेको थिएँ। फेरि अहिले आएर त्यही 77 जिल्लाको त्यही धोती त्यो इन्डियन ले चाहिँ उठाएको जुन त्यो 200% को जुन एजेन्डा हो जिपिएसको, त्यो एजेन्डा फेरि उहाँले त आफ्नो बनाएर हिँड्नु भएको छ त। मलाई त त्यस्तो लाग्छ। हामी अनसन बसेको चाहिँ इक्वालिटीको लागि हो, हामी होइन, हामीले आन्दोलन गरेको चाहिँ समान कामको समान ज्यालाको लागि हो। राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानका कुरा पनि आउँछन् त्यहाँ। त्रिपक्षीय सन्धि अनुसार नै कार्यान्वयन हुनुपर्छ भनेर बसेको हो। तर अहिले आएर त फेरि 200% को कुरा गर्नुहुन्छ उहाँहरू। अनि फेरि मैले लेख्दैछु, मैले गर्दैछु, मैले पठाएको छु, मलाई यसरी उ गर्छ, मसँग चाहिँ त्यो भेटरान्स मिनिस्टर भेट्न मान्दैन भन्नुहुन्छ। म उहाँको विरोधी होइन, हामी उहाँको विरोधी होइनौँ है, किनभने हामीले नै राखेको प्रवक्ता हो है। हामी उहाँको विरोधी त हुनै सक्दैनौँ नि त। उहाँको विरोध गर्न खोजेको पनि होइन। उहाँले गर्नुभएको छ, यो उमेरमा धेरै मेहनत गर्नुभएको छ, दौडधुप गर्नुभएको छ, लेख्नु भएको छ, अथवा कसैले बनाएको रेडिमेड ल्याउनु भएको छ, त्यो भगवान् जानोस् होइन। उहाँको विरोधी चाहिँ हामी होइन, तर हामीसँग सल्लाह नगरिकन ग्रुप 10सँग पनि कुनै पनि एउटा छलफलै नगरिकन, 3जना अनसनकर्तासँग पनि छलफलै नगरिकन उहाँले चाहिँ ड्राफ्ट बनाएर एकलौटी प्रकारले मैले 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 गरेको, म गर्दैछु, म दिँदैछु, मैले लेखेको भन्नुहुन्छ, हामीलाई लेखेर देऊ भनेर भन्नुहुन्छ। हामीले लेखेर दिएको कुरा उहाँलाई चाहिँ मतलबै हुँदैन। अनि उहाँले त्यसो भन्नुहुन्छ भनेदेखि त कसरी चाहिँ नि हामी विश्वास गर्न सक्छौँ, कसरी वार्ता सफल हुन्छ? जबसम्म हामी एक हुँदैनौँ तबसम्म, किनभने ग्रुप 10 किन बनाएको भने नेपाल सरकारले पनि तिमीहरूको एकता छैन भनेर सधैँभरि भन्ने गर्थ्यो। किनभने हामी पटक पटक नेपाल सरकारमा त नभेटेको भनेको कुनै प्रधानमन्त्री छैन, नगएको भनेको कुनै मन्त्रालय छैन, परराष्ट्र मन्त्रालय कति गयौँ होला, कुनै पनि परराष्ट्र मन्त्रीलाई नभेटेको भनेको छँदै छैन। हुन्छ भन्छन्, हुँदैन भन्दैनन्, तर हुने चाहिँ कहिले होइन। यो चाहिँ राजनीति भाषा हो उनीहरूको होइन। त्यस कारणले त अनसन बस्नु पर्यो त होइन, यिनीहरूले गर्दैनन् भनेर। अहिले आएर पनि फेरि गोर्खाहरूको पनि यो खालको देख्दाखेरि पछि आएर अब यो फेरि जुनकै 12 तारिक चाहिँ अहिलेको नयाँ लेबर पार्टीको टेक्निकल ग्रुपसँग हाम्रै दूतावासमा बैठक बस्यो। ग्रुप 10 र नेपाल सरकार र एमओडीको टेक्निकल ग्रुपको मिटिङ बस्यो। त्यो बैठकमा चाहिँ नि अहिलेको राजदूत जुन नयाँ टिम चाहिँ दूतावासमा हुनुहुन्छ, डिसिएम लगायत अब हाम्रो राजदूत महामहिमज्यू, डिसिएमज्यू, अनि त्यसपछि अब त्यहाँ जुन उहाँहरूले हामी दसैँजनालाई त्यो बैठकमा समावेश गराउनु भयो, उपस्थित गराउनु भयो र हामी दसैँजनाले आफ्नो आफ्नो तर्कहरू राख्यौँ, आफ्नो आफ्नो कुराहरू राख्यौँ। त्यहाँ राखिसकेपछि त्यही 12 तारिकमा कमसेकम एउटा एमओडीले सानो एउटा ग्रिन सिग्नल त दियो नि त। त्यो किन दियो भने हामी दसैँजना देखेर उसलाई चाहिँ यिनीहरू एकता छ भन्ने भयो नि त मनमा। त्यस कारणले एउटा सानो एउटा ग्रिन सिग्नल दियो। अफोर्डेबल कुराहरू आइरहेका छन् होइन। पेन्सनको कुरै सुन्न नमान्ने एमओडीले त्यो पेन्सनको कुरालाई पनि अलिकति सुनेर यसलाई कसरी लैजान सकिन्छ भन्ने प्रकारको प्रस्ताव राखेको छ। त्यो त उपलब्धि हो नि त, एकता भयो भने हुँदो रहेछ त होइन, भयो। फेरि लगत्तै जुलाईको 1 तारिकको कुरा आयो। जुलाईको 1मा चाहिँ नि तपाईँ पनि जानुभएको थियो होइन, हाम्रो त्यो उसमा प्रोटेस्टमा आउनुभएको थियो। अनि त्यो वेस्टमिनिस्टर पार्लियामेन्टमा नि पस्यौँ हामी। त्यहाँ जानुभन्दा अगाडि पनि हाम्रो भर्चुअल मिटिङहरू भयो। अब त्यहाँ कसले आयोजना गरेको को नजाने, कसले आयोजना गरेको को नजाने, त्यस्तो किसिमको चाहिँ भयो मिटिङमा। तर पछि आएर जे होस् हामी प्रस्ताव राख्यौँ हामीले, मैले मात्रै नभनौँ। त्यसो भए जुलाई 1मा हाम्रो बनाएर जाउँ न त होइन, ग्रुप 10को बनाउँ न त त्यसलाई। प्रेस विज्ञप्ति पनि ग्रुप 10कै नाम लेखेर चाहिँ विज्ञप्ति जारी गरौँ होइन। तर त्यहाँ एउटा गल्ती हामीले के गर्यौँ भने, के गल्ती भएछ भने हामीले जुन प्रेस विज्ञप्ति तयार गरेको थियौँ त्यो चाहिँ अलिकति सायद हामी नजानेर पनि हुनसक्छ, नेपालमा एउटा तमसुक लेखे जस्तै भएछ कि त्यो, किनभने हाम्रो लोगो पनि भएन, हाम्रो लेटर हेड पनि भएन, हाम्रो रबर स्ट्याम्प पनि भएन, त्यतिकै टोटल पुरा गर्नलाई लेखे जस्तो भयो। त्यो अलिकति कस्तो भनौँ भने अपरिपक्व जस्तो देखियो। तर जे होस् हुन त भयो नि त, हामी दसैँजनाको चाहिँ त्यहाँ नाम उल्लेख गरेर विज्ञप्ति जारी गऱ्यौँ नि त। त्यसले पनि एकता देखाउँछ। तर सिक्दै जाने हो, एकदम जानेर त कुनै आएको छ र। अब हामी गोर्खाली दाजुभाइहरू पनि बिचरा ब्रिटिसको त्यत्रो नोकरी सकेर भर्खर रिटायर भएर कति वर्ष भयो उहाँहरू, अब आर्मीको कुरा पो थाहा छ त, अरू कुटनैतिक कुराहरू डिप्लोमेटिक कुराहरू त थाहा छैन नि, सिक्दैछौँ हामी। त्यो भयो। अब त्यति गरिसकियो, फेरि त्यसपछि फेरि उहाँहरू अलग प्रकारले फेरि मै हो भनेर जान्नुहुन्छ। अनि यो कारणले गर्दाखेरि चाहिँ नि कहिले कहिले त मलाई यस्तो निराश आउँछ, धेरै कुरा सहनु परेको छ। कतिले मेरो व्यक्तिगत आचरणमा औँला उठाए, कतिले पत्रकार सम्मेलन गरेर पनि मेरो दुनियाँभरको चरित्र हानि गर्ने कामहरू गरे। अस्ति भर्खरै दीपक मास्केले लेखेको कुरा पनि म भन्छु अहिले। त्यहाँ लेखेको छ अङ्ग्रेजी नजान्ने विधवा होइन भनेर लेखेको छ। वास्तविक विधवा त म हो झन्, वास्तवमा कुरै गर्ने हो भने कि मेरो श्रीमानलाई ट्राइपार्टी एग्रिमेन्ट अनुसारको तलब सुविधा र पेन्सन नदिएको कारणले, एक बोरा पनि चामल नआउने पेन्सन दिएको कारणले मेरो छोराछोरी र मलाई फेरि छोडेर विदेश जान पर्यो। विदेशमा गएपछि अब न एक्सिडेन्ट भयो, न बिरामी भयो, न कहाँ, हामी अहिलेसम्म खोजिरहेका छौँ, 31 वर्ष भइसक्यो। मलाई ब्रिटिसले जबरजस्ती विधवा बनाएको हो नि त। अनि म फेरि यहाँ फेक डकुमेन्ट बनाएर आएको पनि होइन, म त मेरो श्रीमान मिसिङ हराएको भनेर चाहिँ बनाएर आएको मान्छे हो। यदि मैले सबुत प्रमाण जम्मै मसँग भएका एभिडेन्सहरूलाई पेस गरेर यो मान्छेले लेखेको आर्टिकललाई मैले चाहिँ समावेश गरेर यसलाई मैले भर्खरै जेलमा हाल्न सक्छु कि मैले मेरो मानहानि गर्यो यसले, त्यस्तो समेत सहेर बस्नुपर्छ जसले यही गोर्खालीको लागि ज्यानको बाजी लगायो, ज्यानको बाजी लगाउनकै लागि पहिलोपटक युकेमा आयो, उसैमाथि बारम्बार त्यो प्रकारको चाहिँ नि प्रहार गर्दाखेरि गाह्रो त भयो नि होइन। एक त सबै छोराछोरी सन्तान परिवार बुढी भएको आमा मेरो देश छोडेर चाहिँ यहाँ आएर चाहिँ वार्ताकै लागि भनेर पर्खेर बसिरहेको मान्छे आफैले काम गरेर आफैले सर्भाइभ गरेर आफै चाहिँ आन्दोलन गरेर आफै हिँडेर चाहिँ नि मिटिङमा चाहिँ सबै गरेर बसेको मान्छेलाई त्योभन्दा त त्यो 13 दिनको कुरा त मलाई त सधैँ आइराख्ने भयो नि त। अनि सुरुदेखिको जुन त्यो आजको दिनदेखि नै बसेको कुरा, त्यस कारणले गर्दा र पनि म हुँ, मैले के के नै गरेँ जस्तो मलाई लाग्दैन होइन। यो एक न एकजनाले गर्नै पर्ने कुरा थियो।
ठिक हो।
भगवान्ले भाग्यवश मलाई जुराउनु भएछ होइन, र अर्को दुईजना दाईहरूलाई जुराउनु भएछ। हामी बस्यौँ, तर हामी बस्यौँ भनेर दम्बको कुरा होइन क्या, त्यसमा चाहिँ मलाई घमण्ड गर्नुपर्ने कुरा छैन क्या। त्यहाँ जसरी हुन्छ वार्ता सफल पारौँ, कमी कमजोरी सबैका हुन्छन्, कोही पनि मान्छे सिद्ध छैन यो संसारमा, सबै कुरामा पर्फेक्ट को छ र? कोही पनि छैन, भगवान् त छैन होइन, हामी पनि त छैनौँ नि, मानिस हो नि हामी त।
छैन।
त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने एकअर्काको कमी कमजोरीलाई औँलाउने, आक्षेप लाउने, एकदमै तँभन्दा म के कम, म ठुलो भन्नेतिर नलागिकन मैले बारम्बार तपाईँसँग मैले भन्दै गर्छु कि जसरी अर्जुनले त्यो माछाको आँखालाई त्यो अर्जुन दृष्टि लगायो र त्यो माछाको आँखामा उसले चाहिँ तीर हान्नको लागि प्र्याक्टिस गर्यो, आखिर त्यो तीर सही ठाउँमा लगायो। त्यस्तै प्रकारले हामी पनि हाम्रो तीर कहाँ लाउने त? हामी चाहिँ नि सम्पूर्ण ग्रुप 10 बसेर छलफल गरेर होमवर्क गरेर तयारी भएर यो गरौँ भनेर एकदम बृहत रूपमा छलफल, घनीभूत रूपमा छलफल गरेर एउटा निष्कर्षमा निस्केर हामी योभन्दा दायाँ बायाँ नलागौँ, हाम्रो आवाज यो बनाऊँ भनेर त्यो अर्जुन दृष्टि गरेर हामी गयौँ भने हामी सफल हुन्छौँ, अझै केही बिग्रेको छैन। अनि दूतावासले पनि राम्रो सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई पनि कुनै त्यस्तो औँलाइहाल्नु पर्ने केही पनि कुरा छैनन्, एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। उदाहरणको लागि ग्रुप 10लाई सँगै राख्नुभयो, एमओडीसँग मिटिङमा राख्नुभयो, त्यो पनि ठुलो एउटा राजदूतावासले खेलेको भूमिका हो त्यो। उहाँहरू पनि हाम्रो पक्षमा हुनुहुन्छ, यो वार्ता सफल होस्, गोर्खालीले न्याय पाओस् भन्ने पक्षमा अहिले महामहिमजी पनि एकदमै चासो राख्नुहुन्छ, डिसिएमले पनि एकदमै चासो राख्नुहुन्छ। त्यो यो चाहिँ जसरी हुन्छ टुङ्ग्याउनुपर्छ, किनभने हामीले धेरै गोर्खाली गुमाइसक्यौँ, अब चाहिँ नि यो लिङ्गरिङ गर्नु हुँदैन भन्ने पक्षमा हुनुहुन्छ राजदूतावासमा पनि होइन। तर अहिले आएर केही साथीहरू, केही संस्थाका, मैले आरोप लगाउन खोजेको त होइन, फेरि अहिले यो उच्च स्तरीय वार्ता, मन्त्री स्तरको वार्ता, टोली गठन गर्नुपर्छ, यहाँ गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर अनि नेपालमा मुद्दा दिने, त्यसपछि अल्टिमेटम दिने, त्यसपछि फेरि ज्ञापन पत्र दिने, अनि फेरि ग्रुप 10 केही पनि होइन यो भनेर पनि उहाँहरू जानुभयो। तर हामी त एकता हुनुपर्छ भनेर सहेर बस्यौँ नि त। गेसोका टिमहरू, भिजिडब्लुएसका टिमहरू, हामी दुईजना हङ्गर स्ट्राइकरहरू, त्यसपछि अब नेसाको पनि एकताकै लागि नै बस्नुभयो। त्यसपछि हाम्रो अहिले जिपिआइजीको संयोजक उहाँहरू पनि एकताको लागि नै हामी मिल्नुपर्छ भनेर धेरै राम्रो पहल गर्दै हुनुहुन्छ उहाँहरूले पनि। यति गर्दा गर्दै पनि कोही व्यक्ति त्यसरी चाहिँ एकदमै बाटै बिराएर जान्छन् भने त अब उहाँहरूलाई चाहिँ नि फेरि फर्केर वार्ताको टिममा बस्ने चाहिँ नि नैतिक धरातल चाहिँ गुमाइसक्नु भएको जस्तो लाग्छ। र पनि हामी सहन्छौँ, सहेकै छौँ, हामी एक हुनुपर्छ भन्ने हिसाबले सहेका छौँ। तर त्यो सहनुको अर्थ यो होइन कि हामी लाचार भएर, नजानेर, नसकेर, एकदम हारेर बसेको चाहिँ होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। तर अहिले हामीले जुन मार्गमा हिँडिरहेका छौँ त्यो बाटोमा गन्तव्यसम्म पुग्नको लागि त्यो बाटो नै चाहिँ प्रशस्त छ भन्ने कुरा चाहिँ हो। तर त्यो बाटो छोडेर अर्कै बाटोमा लागिन्छ भने त हामी त्यो गन्तव्यमा पुग्न त सक्दैनौँ, होइन? र फेरि वार्ता, उच्च स्तरको वार्ता टोली चाहिन्छ चाहिन्छ भन्नुहुन्छ, आफैलाई विश्वास नगरेको जस्तो देखियो क्या त्यहाँ त। हामी वार्ताको ढोका खोल्नै पर्छ, वार्ता हुनैपर्छ भनेर ज्यानको बाजी लाउनु पनि तयार भएर पनि हामी 13 दिनसम्म ज्यानको बाजी लगायौँ, बलि हुन तयार भयौँ, वार्ताको ढोका हामी सबै खोल्यौँ। त्यहाँ हामी तिनजना मात्रै हो भन्ने पनि भन्नु मिल्दैन। हो, हामी ज्यानको बाजी लगायौँ, त्योभन्दा अगाडि पनि रिले अनसन पनि बसे नि हाम्रा दाजुभाइहरू, होइन, बसे। तर म त सबैले गर्दा हो भन्ने हुन्छ। ज्यानको बाजी हामीले लगायौँ, त्यो मानिन्थ्यो, सबैले देखेकै कुरा हो, मानेकै कुरा हो, त्यो कुरामा दुई मत छैन, सत्य कुरा हो। तर त्यहाँ हामी तिनजना मात्रैको मात्रै सम्भव थिएन, सबैले सहयोग गरेको कारणले नै सम्भव भएको हो नि त, होइन? वार्ताको ढोका खुल्यो। तर म अन्तिम चाहिँ मैले के भन्न निवेदन गर्न चाहन्छु भने अब लगभग 1, 2 वा 3वटा बैठक भइसक्नु हुँदा टुङ्गिन्छ हाम्रो। जसरी चाहिँ नि अब हामीले उनीहरूसँग एमओडीसँग चाहिँ अब हामी कसरी जाने त, राजदूत हाम्रो महामहिमज्यूले भन्नुभएको छ, के कार्ड फाल्ने त अब हामीले? कार्ड ए बी सी, ए भएन, बी भएन, सी, अब थर्ड चाहिँ पास हुनु पऱ्यो नि त हाम्रो, होइन? त्यो कार्ड के छ त तपाईँहरूसँग भनेर सोध्नु भएको छ कि गोर्खालीहरूसँग। तर अहिले आएर हाम्रो एउटा टोलीले जुन त्यो 200%को चाहिँ कार्ड त्यो बनाइरहेको छ, त्यो त उहिले नै ब्रिटिसले चाहिँ त्यो हुँदैन भनेर चाहिँ बन्द गरिदिएको हो, होइन र? अनि फेरि छलफलै छैन। जुद्धबहादुर गुरुङले बनाउनु भएको ड्राफ्टमा एकछिनको लागि मानिदिन्छौँ हामी, तर उहाँले त्यसलाई चाहिँ नि एकदमै हामीले बुझ्ने भाषामा, सर्वसाधारण गोर्खा बा आमा, वृद्ध बा आमाहरूले बुझ्ने भाषामा यो कारणले मैले यो भनेको हो र यो यसरी बढ्छ, यस्तो हुन्छ भनेर उहाँले चाहिँ हामीलाई ब्रिफिङ गर्नु पर्यो, हाम्रो चित्त बुझाउनु पर्यो, होइन? चित्त बुझाएपछि मानिदिउँ ल, त्यसैलाई त्यही बुझाइदिउँ ल, केही छैन। तर टेबलमा राखेर त्यो कुरा ब्रिफिङ त गर्नु पऱ्यो नि त उहाँले त। बाहिर बाहिर मिडियामा मैले लेखेको र मैले गरेको, मैले बुझाएको, म यस्तो म गर्दैछु भनेर त भएन होला, होइन? हाम्रो चित्त त बुझाउनु पर्ने होला, हामीले नै पास गर्नुपर्ने होला त्यो। त्यस कारणले गर्दा अब त्यो राखौँ, अनि हामीले तयार पारेको राखौँ टेबलमा, सबैको राखौँ, नेसाले ल्याउला, गेसोले ल्याउला, होइन? त्यसपछि भिजिडब्लुएसले ल्याउला, अब हामीले त ढोका खोलिदिने जिम्मेवारी पुरा गरेका छौँ। हाम्रो पनि चाहियो भने मैले पनि लेखेको छु, धन दाइले पनि लेख्नु भएको छ अथवा ज्ञानराजले पनि लेख्नु भयो होला। त्यो सबैको ल्याउँ, ल्याइसकेपछि राउन्ड टेबलमा बसौँ अनि त्यो छलफल गरौँ र जुन जसको चाहिँ एकदमै उपयुक्त छ त्यसलाई पनि एकदमै घनीभूत छलफल गरेर त्यसलाई माइनोटिङ गरेर होइन, अनि त्यसलाई पास गरिसकेपछि ग्रुप 10को लोगो बनाएर, ग्रुप 10को चाहिँ लेटर हेड बनाएर, ग्रुप 10को रबर स्ट्याम्प बनाएर, त्यसपछि चट्ट त्यसलाई हाम्रो भनेर चाहिँ कार्ड फालौँ न। अनि आउँछ नि एमओडीको जवाफ हामीलाई कसरी आउँछ नि, ए यिनीहरू त यसरी एकताबाट यस्तो एउटै आवाज लिएर आयो भनेपछि उनीहरूलाई पनि अलिकति ए भन्ने त हुन्छ नि होइन र। त्यसरी जाउँ भनेर म भन्दछु। र आजको दिनसम्म पनि जसले जे गरे तापनि म उहाँहरूलाई धन्यवादै दिन्छु। उहाँहरूले त्यो एक प्रकारले मेरो खेदो खन्दे बापत चाहिँ म एक नम्बरको नेता पनि म भनेको छु। म त उहाँहरूलाई धन्यवाद दिन्छु, म उहाँहरूसँग रिस छैन। जसले मेरो विरुद्धमा पत्रकार सम्मेलन गर्नुभयो उहाँहरूलाई पनि मोरी मोरी धन्यवाद होइन, किनभने फलेको हाँगामा नै झटारो हान्छ नि त, नफल्ने रुखलाई त कसले झटारो हान्छ र होइन, फलै नभएर रुख त मतलबै हुँदैन त कसैलाई होइन।
ठिक हो, ठिक हो, ठिक हो।
र अहिले जुन दीपक मास्केले हाम्रो विरुद्धमा जे जे लेख्नुभएको छ, गेसोको विरुद्धमा अथवा भिजिडब्लुएसको विरुद्धमा, धनदाईको विरुद्धमा, मेरो विरुद्धमा जे जे, त्यसको लागि पनि यो दीपक मास्के भन्ने व्यक्तिलाई पनि म धन्यवाद दिन्छु। तर तिमीलाई भेट्न चाहिँ एक दिन थानामै भेटौँला, त्यो म यहीँबाट म भन्छु। तर तिमीले चाहिँ एकदमै निच, एकदमै खेदजनक शब्दहरू प्रयोग गरेका छौ। त्यो तिमीले त्यसको सजाय चाहिँ एक दिन चाहिँ भोग्छौ कि यो चाहिँ सार्वजनिक तिमी माफी माग, होइन भनेदेखि तिमीलाई कानुनी नोटिस चाहिँ आउँछ। म यसैबाट म भन्छु, एकदमै खेदजनक, एकदमै आपत्तिजनक कुराहरू लेखेको छौ तिमीले त्यहाँ। म तिमी नै भन्छु, तिमी मभन्दा साना नै होला अथवा ठुलो होला, मलाई मतलब छैन। त्यसकारण तिमीले हामीलाई आदर गर्छौ, सम्मान गर्छौ, तिमीले पनि त्यसको रिटर्न पाउँछौ। गर्दैनौ तिमीले पाउँदैनौ, होइन र? मैले सम्मान पाउनु छ भने तपाईँलाई मैले आदर गर्नु पऱ्यो नि त, हो कि होइन? मैले सम्मान गर्नु पऱ्यो नि तपाईँलाई, अनि पो तपाईँले मलाई त्यसको फिर्ता दिनुहुन्छ त, होइन र? त्यस कारणले गर्दा आज पनि एकजना बेजिङ स्टोककै एकजना महिला बहिनीले भन्नुभएको थियो, तपाईँहरू चाहिँ जुतबहादुर, मेजर जुतबहादुरसँग काम गर्नुभएको हो भनेर भन्यो, भनिन् तिनले। मैले भने जुतबहादुर गुरुङसँग हामीले काम गरे होइन, हामीसँग जुतबहादुर गुरुङले काम गर्नुहुन्छ, किनभने हामीले राखेको प्रवक्ता हो भने। किनभने जसले चाहिँ ज्यानको बाजी लाएर चाहिँ वार्ताको ढोका खोलेर उनीहरूलाई हिरो हुनको लागि टेबल तयार गरिदिएको छ, उसैलाई चाहिँ हामीसँग काम गर्छ भन्ने त होइन नि। हो, त्यो हो सम्मान। उसले हामीलाई सम्मान गरेको भने हामीले पनि होइन, उहाँ त एकदमै खट्ने मान्छे, एकदमै गर्न सक्ने मान्छे, उहाँ चाहिँ सम्मानित व्यक्तित्व हुनुहुन्छ भन्थ्यो होला नि त हामीले, होइन? तर उहाँले त्यो भन्नु भएन। भनेपछि जे रोपे त्यो फल्छ। सम्मान गर्नुहुन्छ सम्मान फल्छ, रोप्नुहुन्छ सम्मान फल्छ, अपमान रोप्नुहुन्छ अपमान फल्छ, होइन? त्यस कारणले गर्दा अब आइन्दा एउटा गोर्खालीले अर्को गोर्खालीको मानहानि, चरित्र हत्या अथवा खुट्टा तान्ने त्यो किसिमको कार्य गर्नुहुन्छ भने त्यो तपाईँहरू आफै भोग्नुहुन्छ। तर म त धन्यवाद दिन्छु, तपाईँहरूकै कारणले म चाहिँ नम्बर 1 नेता बन्दैछु है। थाहा छैन भोलि गएर नेपाल पनि हाँक्न सक्ने नेता चाहिँ तपाईँहरूले बनाइदिनुहुन्छ, मलाई विश्वास छ।
ल, thank you very much भाउजू, समय उपलब्ध गराइदिनु भएकोमा।
धन्यवाद है त। हजुर हजुर।
आखिरमा केही फाइनल केही राख्नुहुन्छ कुरा?
अब आउँदै गरेको कृष्ण जन्माष्टमीको शुभकामना, तिज महिला दिदीबहिनीहरू, सम्पूर्ण नेपाली महिला दिदीबहिनीहरूलाई, हिन्दू धर्मावलम्बी महिला दिदीबहिनीहरूलाई तिजको शुभकामना छ। तिज मनाउनुहोस्, तर भड्किलो प्रकारले नमनाउनुहोस्। पारिवारिक वातावरणमा एकदमै सौहार्द वातावरणमा अनुशासनमा रहेर, होइन, मनाउनुहोस्, एकदम भड्किलो तिज नमनाउनुहोस्, मनाउनुहोस्, किनभने तिज मनाएको भोलिपल्ट टाउको समाउने अवस्था चाहिँ नआओस् कसैको पनि। हामी सबैजनालाई तिजको शुभकामना छ। हस्, धन्यवाद, तपाईँले पनि मलाई यो मौका दिनुभयो, धेरै धन्यवाद उपेन्द्र बाबु।
Thank you. ल।